तीन मुजाहिदों का वाक़या। शहीदों की ज़िंदगी के बेशुमार वाक़यात मोतबर किताबों में दर्ज हैं। इनमें से एक वाक़या हम आप लोगों के सामने पेश करते हैं, जिसको अल्लामा जलालुद्दीन सुयूती रहमतुल्लाह अलैह ने अपनी किताब में नकल फरमाया। तीन भाई मुल्क शाम में रहते थे जो बड़े जर्री और बहादुर थे, हमेशा अल्लाह की राह में जिहाद किया करते थे। रोमियो ने एक मर्तबा उनको गिरफ्तार कर लिया और अपने ईसाई बादशाह के सामने पेश किया। उसने कहा कि तुम लोग मजहब इस्लाम छोड़ दो और ईसाई बन जाओ। उन तीनों ने बयक जबान कहा कि यह हरगिज़ नहीं हो सकता। यानी बादशाह ने कहा कि तुम लोगों को सल्तनत दूंगा और अपनी लड़कियों के साथ शादी भी करूंगा, तुम लोग ईसाई हो जाओ। मगर मुजाहिदीन इस्लाम इस पर भी ईसाई बनने के लिए तैयार ना हुए। बादशाह ने कहा, अगर हमारी बात नहीं मानोगे तो कत्ल कर दिए जाओगे। मुजाहिदीन इस्लाम ने फरमाया, ग़ुलामान मोहम्मद जान देने से नहीं डरते, ये सर कट जाए या रह जाए कुछ परवाह नहीं करते। बादशाह ने हुक्म दिया कि तीन देगों में जैतून का तेल खौलाया जाए। जब तेल खौल गया तो मुजाहिदीन इस्लाम को उन देगों के पास लाया गया और कहा गया कि अगर ईसाई नहीं बनोगे तो इसी खौलते हुए तेल में डाल दिए जाओगे। अब भी मौका है, खूब सोच लो। उन बहादुरों ने कहा कि हमारी आखिरी सांस का भी यही जवाब होगा कि हम जान तो दे सकते हैं, मगर मुस्तफ़ा सल्लल्लाहु ताला अलैहि वसल्लम का दिया हुआ ईमान हरगिज़ नहीं दे सकते। उन्होंने पुकारा, या मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम। फिर ईसाइयों ने बड़े भाई को तेल के खौलते हुए देग में डाल दिया। उसके बाद फिर बाकी दोनों भाइयों को समझाने की कोशिश की गई, मगर उन्होंने अपने भाई का ये अंजाम देखने के बावजूद उनके अंदर कुछ फ़र्क नहीं पैदा हुआ। वो अब भी खुशी से अल्लाह की राह में शहीद होने के लिए तैयार हैं। आखिर मझले भाई को भी खौलते हुए तेल में डाल दिया गया। छोटे भाई की उभरती जवानी देखकर वजीर ने बादशाह से कहा, इसे हमारे सुपुर्द कर दीजिए, हम एक तरकीब से नहायत आसानी के साथ इसको ईसाई बना लेंगे। बादशाह ने उनको वजीर के सुपुर्द कर दिया। वजीर ने उन्हें एक मकान में बंद कर दिया और अपनी हसीन लड़की को उन्हें बहकाने के लिए मुकर्रर किया। रात के वक्त लड़की दाखिल हुई। वो मर्द मुजाहिद रात भर नफिल नमाजें पढ़ता रहा, हसीना की तरफ नज़र उठाकर भी ना देखा। और कैसे देखता जिनकी निगाहों में हुस्न मुस्तफ़ा बस चुका हो, वो निगाहें भला किसी और की तरफ कैसे उठ सकती हैं। हूर पर आंख न डाले कभी शैदा तेरा, सबसे बेगाना है प्यार शनासा तेरा। लड़की के लिए ये मंजर बड़ा ही अजीब تھا کہ جس کی ایک جھلک دیکھنے کے لیے دنیا بےتاب ہے اور یہ جوان اس کو ایک نظر بھی دیکھنے کے لیے تیار نہیں۔ صبح کے وقت وہ ناکامی کے ساتھ واپس آئی اور اپنے باپ کو بتایا کہ آج اس کی عبادت کی کوئی رات تھی، مگر اس طرح 40 راتیں گزر گئیں اور وہ مرد مجاہد اس کی طرف متوجہ نہیں ہوا۔ آخر میں خود وہ لڑکی متاثر ہو گئی اور کہا کہ اے پاک باز نوجوان، تو کس کا شیدائی اور فدائی ہے؟ میری طرف نگاہ اٹھا کر بھی نہیں دیکھتا۔ فرمایا، میں مصطفیٰ کے جام محبت کا مست ہوں، میں مصطفیٰ کے جام محبت کا مست ہوں، یہ وہ نشہ نہیں جسے ترشی اتار دے، یہ وہ نشہ نہیں جسے ترشی اتار دے۔
लड़की ने सिद्क दिल से कलमा पढ़ा, لا الہ الا اللہ محمد الرسول اللہ صلی اللہ تعالی وسلم پڑھ کر مسلمان ہو گئی اور اصطبل سے دو گھوڑے لائی۔ رات ہی میں دونوں وہاں سے فرار ہو گئے اور ابھی زیادہ دور نہیں پہنچے تھے کہ پیچھے سے گھوڑوں کے آنے کی آہٹ معلوم ہوئی اور جلدی وہ قریب آ گئے۔ دیکھا تو نوجوان کے وہی دونوں بھائی ہیں جو کھولتے ہوئے تیل میں ڈالے گئے تھے۔ ساتھ میں فرشتوں کی ایک جماعت بھی موجود تھی۔ مجاہد نے حال پوچھا تو ان لوگوں نے بتایا، یعنی بس وہی تیل کا ایک غوطہ تھا جو تم نے دیکھا۔ اس کے بعد ہم جنت الفردوس میں پہنچ گئے۔ پھر دونوں بھائیوں نے فرشتوں کی موجودگی میں اس لڑکی کا نکاح اپنے بھائی سے کر دیا اور واپس چلے گئے۔ زندہ ہو جاتے ہیں جو مرتے ہیں حق کے نام پر، زندہ ہو جاتے ہیں جو مرتے ہیں حق کے نام پر۔ اللہ اللہ موت کو کس نے مسیحا کر دیا، اللہ اللہ موت کو کس نے مسیحا کر دیا۔ اس واقعہ سے جہاں یہ ثابت ہوا کہ اللہ کی راہ میں قربان ہونے والے شہید مرتے نہیں ہیں بلکہ زندہ ہو جاتے ہیں، ساتھ ہی یہ بھی معلوم ہوا کہ مدد کے لیے یا رسول اللہ پکارنا جائز ہے۔ مجاہدین نے حضور صلی اللہ تعالی وسلم کو پکارا تھا۔ اگر دور سے پکارنا شرک ہوتا تو انہیں جنت الفردوس میں جگہ نہ ملتی اور نہ چھوٹے بھائی کی شادی میں فرشتوں کی جماعت شرکت کرتی۔